नमस्ते, भ्लगमा फेरि स्वागत गरेँ यहाँलाई। योभन्दा अगाडि एउटा भिडियो छ मसँग, त्यो भिडियो मैले अपलोड गर्न पाइरहेको छुइनँ। म त्यो भिडियो पनि अपलोड गर्नेछु। अनि यो चाहिँ मेरो आजको भ्लग। म चाहिँ बाहिर जान खोज्ने लागिरहेको छु। यो लोकल अन्डा खोजेको धेरै दिन भयो, लोकल अन्डा नखाएको पनि धेरै वर्षै भइसक्यो। अनि म आज लुङ्गिरातिर जाँदैछु। अनि त्यो भाइ के झन् आँट्छ। अब म तयारी हो, लुगा लगाउँछु। त्यसो टक्क लागेर चाहिँ केटाहरू फेरि तास भिड्दैछ, त्यहाँनिर हेर्नु पर्ला। हेत्तेरिका फोहोर भइरहने के हुन्छ। अब भ्लग सुरु गर्न आँटिरहेको थिएँ, फेरि नाना भारीको कुरा आउँछ। त्यही हो, भ्लगमा जोडिरहनु होला भन्न खोजेको थिएँ। भ्लग हेर्नु होला। अनि म चाहिँ लुङ्गिरा जाने हो। लुङ्गिरा गएपछि पहिला म भान्जाकोमा जान्छु। बहिनीले बोलाइरहेको छ, हिजो पनि बोलाइरहेको थियो। अनि आज जान्छु म त्यहाँ छिर्दै। त्यसै म लुङ्गिरा पुग्छु। लुङ्गिरा पुगेर चाहिँ लुङ्गिरातिर लोकल अन्डा भेटाएन भने जे जे भेटाउँछ म त्यो जे होस् अन्डाको आइटम उठाएर लिएर आउँछु। यदि भएन भने पनि ब्रोइलर भयो भने उठाएर लिएर आउँछु मैले। अब त्यसरी म जाँदैछु। अब म हिँडेको हिँडेको पनि लुगा लाउँछु मैले। लुगा लाउनु पऱ्यो, दिमाग खराब। जुत्ता त सुकाइसकेँ मैले, लुगा खानु पर्छ कि के हो, लुगा लाउनु यो गरिन्छ। यो त्यो भन्दा भन्दै ठ्याक्कै कति टाइम भएछ। हस् साथी, म अब यस्तो भ्लग के बनाउनु न, लुगा सुगा लगाएको भ्लग। म तपाईँलाई बाटोमा अन्डाको भ्लग, अन्डा गाउँ घुमेको भ्लग चाहिँ सायद केही कैद गर्नेछु। हेर्नुहुनेछ तपाईँहरू। हस्, भ्लगमा जोडिराख्नु होला। अहिले चाहिँ सायद घाम चर्को छ, मैले ज्याकेटको डिजाइन निकालिदिएको यसरी यसरी टक्क यस्तो गरेपछि घाँटी जस्तो हुँदो रहेछ, तल चाहिँ खुल्ला होइन, एउटा स्टाइल क्रिएट भयो यो पनि। लाखा जानेछु म बाहिर। केटाहरू बाह्रमासे खेलेको खेलै छ यार आज। ए केटा हो, बाह्रमासे कति खेलेको भिडियो गरिदिउँ। छैन, ठिक छ भाइ, सबै ठिकै छ, चलेकै छ होइन।
भिसा कमाउने नकमाउने फरक पर्छ कि, त्यस्तै भयो क्या यहाँ पनि।
आमा बगैँचा होइन,
पुरै लौका।
गाउँमा नि यस्तरी फल्छ नि लौका होइन।
यहाँ हेर्नु कत्रो छ क्या त।
लौका
ऊ यहाँनिर हेर्नु, ऊ त्यहाँ हेर्नु, त्यत्रो लौका त देख्यो त्यहाँभित्र कि।
आमा त्यहाँबाट ठुलो रहेछ त, लौका नै हो त यो।
हो नि, हेर्नु न कत्रो छ।
चिचिन्डा जस्तो छ त, चिचिन्डा रे हो कि अर्को खै के पो भन्छ, अर्को पनि हुन्छ त, यसो टोक्री टोक्री फल्छ। अह यार लौका, काँक्रा लौका, सानो सानो काँक्रा नै छ त्यहाँ। बगैँचा त खतरा छ त यार, यत्तिकै भए चाहिँ आनन्द आउँछ बस्नलाई, यस्तो भयो भने।
किन दिउँसो
खुर्सानी रहेछ यहाँनिर ल, खुर्सानी
धर्मले फुटाल्ने, धर्मले फुटाल्ने, मैले ओसार्ने त्यही।
फुटाल्ने रे बनाउँछ फुलहरूको, यहाँ बसेर खानालाई बनाउँछ माछा। साँझ भएपछि त्यहाँ त पुरा बार्बिक्यू गरेर खान्छ।
है, दामी ठाउँ रहेछ।
गार्डन भन्नुपर्छ कि
अनि बसेर गङ्गटा पोलेर खा,
माछा पनि छ होला त्यहाँनिर।
गङ्गटा खाएछ, माछा होला त्यहाँ। आए नि ल, हामीले फाइनल्ली अन्डा भेटाइसक्यौँ होइन। अन्डा खोज्न आएको, हेलमेट लगाएर स्कुटीमा पो आएको त। अघिको क्लिप चाहिँ जोड्न बिर्सेछ नि त।
माछा रहेछ हौ त यहाँ त,
माछा छ रहेछ, अब माछा छ,
गोल्डन माछा रहेछ ऊ त्यहाँ
हो गोल्डन रहेछ। अर्को त्यो रातो कलरको पनि रहेछ थियो होइन।
येल्लो।
यो त खास एक्वेरियम हो नि होइन, यो त माछा होइन, यो खाना मिल्दैन नि यो माछालाई, यसलाई खाना मिल्दैन नि।
यिनीहरू त्यो माछा
एउटा पर भएको दुईवटा रहेछ पातहरू। यो रुखहरू झ्याङहरू देख्दाखेरि मेरो रेस्टुरेन्टको याद आयो यार, दिमाग खराब।
के अरे, रोटीहरू कति धेरै पाउँथ्यो त।
अब
सागहरू के के सागहरू
अब अन्डा पाइहाल्यो, हामी यहीँ बसौँ एकछिन।
चाहिँ केही भेटिँदैन है त।
ट्याक्क रुख छ घर छेउमा, अनि होइन के भन्दा त्यसका बाजी आज खासै आजभोलि भ्लग नै बनाएन मैले,
हो त, टाइमै त हुँदैन त।
टाइमै हुँदैन। हिँडेर जाँदाखेरि त्यसको भ्लग बनाउँथ्यौँ हामीले। नपाएर बल्ल बनाउनु।
कस्तो बारबेक्यू गर्ने ठाउँ कस्तो राम्रो बनाएको छ।
अनि
Três dúzias e mais seis ovos.
हस् साथीहरू, फाइनली आजको छुट्टी पनि सकिसकेको छ। म घर आइपुगिसकेँ। चारतिर दौडेँ, लुङ्गिएर त्यहाँबाट कहाँ कहाँ गरेर दौडेँ, तर भिडियो क्लिप चाहिँ त्यति धेरै जोड्न पाएको छैन। 4-5 मिनटको भ्लग बनेको छ। त्यो पनि भ्लग त त्यस्तो भिडियो बनेको 4-5 मिनटको भिडियो बनेको छ। यहाँले त्यो भिडियो पुरा हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला, हौसला दिनुहोला, किनकि एकदम वाच टाइम नपुगिरहेको कन्डिसनमा यहाँले 5 मिनटको भिडियो भयो भने कम्प्लिटली हेरिदिनु होला। लास्टमा मैले यो आग्रह गरेँ र भ्लगलाई माया गर्नुहोला र मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि कस्तो लाग्छ लाइक सेयर कमेन्ट, विशेष त कमेन्ट गर्न नबिर्सनु होला, किनकि लाइक सेयर लाइक त अभियसली यहाँले हेर्नु भने गर्नुहुन्छ, सजिलो छ। कमेन्ट गर्न यहाँलाई झन्झट लाग्छ भने अब नगर्नु होला। सेयर राम्रो लाग्यो भने, मिठो लाग्यो भने सेयर गर्नु होला भन्न चाहन्छु, तर नमिठो लाग्यो भने कम्तीमा लाइक भने चाहिँ गरिराख्नु होला। म्याक्सिमम् पुरा हेर्नुभएको भए राम्रो हुन्थ्यो, पुरा हेर्नु होला भन्न चाहन्छु। हस् त, आजको यो भ्लगबाट, यो बसाइबाट, आजको दिनबाट यहाँहरूसँग छुटिनेछु। अर्को भ्लग, अर्को भिडियोमा म पक्कै पनि जोडिनेछु। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको छु। आजको यो भ्लग पश्चात म यहाँलाई भोलि या पर्सिको दिन एउटा भिडियो पोस्ट अवश्य गर्नेछु र बाँकी अर्को दिनमा फेरि पनि एउटा भिडियो होइन बन्नेछ। हामीले पारिवारिक पुनर्मिलनको लागि एउटा खालको भिडियो बनाउनेछु, प्रतीक्षा गर्नुहोला। हस् त, नमस्ते यहाँहरू सबैलाई।